Hello everyone, as you know अहिले चाहिँ एउटा स्पुकी विक चलिरहेको छ, हाम्रो स्टोरमा पनि अहिले चलिरहेको छ। I hope हजुरलाई पनि चलिरह होला, किनकि हलोविन चाहिँ यही 31 अक्टोबरमा आउनेवाला छ। र मलाई थाहा छ हजुरहरूले चाहिँ आफ्नो फ्यामिली फ्रेन्ड्सलाई तर्साउनको लागि चाहिँ भरभरको सब आइडियाहरू रेडी पारिसक्नु भयो है। यदि हजुरहरू चाहिँ स्टिल कन्फ्युजनमा हुनुहुन्छ कि कसरी तर्साउने, के गरेर तर्साउने, के के लाएर भूतवालको मास्कहरू पनि छैन भने चाहिँ तपाईँ राइट ठाउँमा आउनु भएको छ। म हजुरहरूलाई चाहिँ आज हाम्रो स्टोरमा रहेको हलोविन स्पेसल मास्कहरू, टोइजहरू सबै कुरा हजुरहरूलाई देखाउनेछु। अनि हजुरहरूलाई आइडिया छैन भने केही चिन्ता गर्नु पर्दैन, किनकि म छु नि। हजुरलाई थाहा नै छ होला हलोविन भनेको के हो। यदि हजुरलाई थाहा छैन भने चाहिँ हलोविन भनेको चाहिँ एउटा वेस्टर्न कल्चर हो। यो चाहिँ वेस्टर्न कल्चरमा चाहिँ के हुन्छ भने चाहिँ हलोविनको दिन चाहिँ सबजना हल्का स्केरी ड्रेस लगाएर हुन्छ या अलिकति मास्क लगाएर चाहिँ अरूको घरमा चाहिँ क्यान्डिजहरू माग्न गएर सेलिब्रेट गर्छन्। र यही कल्चर अहिले चाहिँ हामी नेपालमा पनि अलिकति फलोअप गर्न ट्राई गरिरहेको छौँ। र एनिसेन्ट कुरा गर्नु भने चाहिँ हलोविन भनेको चाहिँ एउटा night before the new year हो। यो दिन चाहिँ बाउन्ड्रिज बिट्विन लिभिङ र डेड चाहिँ अलिकति ब्लर हुन्छ र यही दिनमा चाहिँ घोस्ट अफ डेड चाहिँ अर्थमा फर्केको रे क्या, त्यही भएर चाहिँ यसलाई हलोविन भनेर मानिन्छ। र डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट पर्सपेक्टिभ र मान्यता छ यो हलोविनको बारेमा। सो विदाउट डिले के ढिलो नगरी हामीसँग भएको हलोविन आइटमहरू हेर्न जाउँ न त है। Let's go. Okay, फर्स्टमा हामीसँग छ यो ब्ल्याक स्कल विथ स्ट्यान्ड। यो घोस्टको कुरा गर्नुपर्दा चाहिँ एउटा सेन्सरवाला घोस्ट हो। यसमा चाहिँ के हुन्छ भने तपाईँको अब सेन्सरले चाहिँ यो चल्ने हुन्छ क्या। यसमा चलेपछि चाहिँ आँखामा बत्ती बल्छ र यसले चाहिँ मान्छेको मुभमेन्ट प्लस साउन्डलाई सेन्स गर्छ। यसले फर इक्जाम्पल जस्ट इमेजिन तपाईँ घरमा जानु अरे अनि कसैले गर्नु अरे क्या, यसको आवाज चाहिँ यस्तो हुन्छ। ओके, अब नेक्स्ट छ हामीसँग बिविल ग्लिचर गेस्ट। ओके, यो घोस्टको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ अलिकति पपुलर घोस्ट छ क्या। तपाईँले मुभीतिर हुन्छ नि हेर्दा हुन्छ नि वेदरवाला घोस्ट, त्यस्तै घोस्ट हो। यो पनि सेन्सरबाट चल्ने हुन्छ क्या। यसमा चाहिँ कस्तो सेन्सर हुन्छ म देखाउँछु होला। अनि यसको सेन्सर गरेपछि यसको खुट्टा छ नि यो मुभ गर्छ क्या। अनि यसमा नि तपाईँको सेन्सर भनेको मान्छेको साउन्डले हुन्छ प्लस मान्छेको मुभमेन्टले हुन्छ है। कसरी हेर्नु है, प्लस यसले साउन्ड पनि प्रड्युस गर्छ क्या। ओके, नेक्स्ट हामीसँग छ black skull with hanging black skull. यो चाहिँ ह्याङ्गिङ ब्ल्याक स्कल घोस्ट भन्छ। अनि यो घोस्टको बारेमा कुरा गर्दा चाहिँ यो घोस्ट चाहिँ अलिकति डिफ्रेन्ट छ, किनभने यसको चाहिँ मुख पनि चल्ने गर्छ क्या। यो पनि सेन्सरवाला हो, तर यसले चाहिँ चल्ने बेला चाहिँ मुख दाँत पनि चलाउँछ क्या। कसरी चलाउँछ भन्दा होइन ल जस्ट इमेजिन गाइज होइन, तपाईँ पुरा होइन थाकेर मस्त रमाइलो गरेर घर पुग्नु र ठ्याक्कै यसरी हाँसेको देख्नु रे क्या, कस्तो हुन्छ होला ग्यास। ओके, नेक्स्ट हामीसँग छ यो चाहिँ डेकोरेटिभ जस्तै हो। यो चाहिँ तपाईँले पाउनुहुन्छ विच ह्याटहरू क्या। यसलाई चाहिँ यो चाहिँ विच ह्याटकै टाइप हो, तर यो चाहिँ तपाईँको पाइरेट ह्याट हो क्या। यसलाई चाहिँ तपाईँले यसरी लाउन पाउनुहुन्छ, यसरी लाउन पाउनुहुन्छ, जसरी इच्छा हुन्छ त्यसरी लाउन पाउनुहुन्छ। हामीसँग यस्तो दुईवटा टाइप हुन्छ, एउटा पर्पलमा यो ऊ छ भने पाइरेट छ भने हामीसँग चाहिँ अरेन्जमा चाहिँ पम्किनवाला हो क्या, पम्किन ह्याट हो क्या। यो पनि तपाईँले पुरा राख्न सक्नुहुन्छ पम्किन ह्याट, तर विच डिजाइनमा, विच ह्याट सेप डिजाइनमा क्या। यहाँ ल्याएर पुरा तपाईँले क्यान्डिज माग्न जानु पाउनुहुन्छ होइन। ओके, नेक्स्टमा हामीसँग छ सबसे क्युटेस्ट ह्याट क्या। यो चाहिँ हुन्छ पम्किन ह्याट। यो चाहिँ तपाईँले सानो सानो बेबीलाई लाउनु पाउँछ, नत्र आफै लाउँदा हुन्छ, स्ट्रापले गर्दा झर्दैन। र योभन्दा हल्का ठुलो साइज पनि छ हजुरले लाउन मिल्नको लागि, यो चाहिँ यसरी लाउनु पर्ने हुन्छ। ओके, ओके, अब हामी नेक्स्टमा रहेको छ यो नो फेस वाला घोस्ट हो। यो घोस्ट यस्तो हुन्छ, यसको आवाज पनि डेन्जर छ क्या, हेल्प मी हेल्प मी गर्नु छ क्या पुरा। तपाईँहरू राति ठ्याक्क आउनु रे, जस्ट इमेजिन है गाइज क्या, तपाईँको कोठामा कसरी राखिदिनु रे क्या, खाली कोठामा डरले सातो पुतो उठ्यो होला है। हेर्नु न स्केरी क्या, अँध्यारोमा त रातो बत्ती रातोमा देखिन्छ नि त, त्यही भएर झन् स्केरी हुन्छ क्या यो चाहिँ। ओके, अब हामीसँग नेक्स्टमा छ यो नेक्स्ट घोस्ट छ। यसको नाम चाहिँ अब ह्याङ्गिङवाला घोस्ट हो क्या, केज ह्याङ्गिङ केजवाला घोस्ट हो। यो घोस्टको कुरा गर्नु, यो पनि पुरा सेन्सरबाट चल्ने घोस्ट हो र यसमा चाहिँ सबसे खतरा सेन्सर के छ, यो चाहिँ फुल अन भाइब्रेट गर्छ क्या हेर्नु है। ओके, अब हामीसँग नेक्स्टमा छ यो स्विङवाला घोस्टहरू है। ओके, यो स्विङको कुरा गर्नुपर्दा चाहिँ यो स्विङ पनि एउटा सेन्सरवाला स्विङ हो र यसमा चाहिँ तपाईँले तिनवटा जोकरहरू पाउनुहुन्छ। कम नम्बर वानमा छ यो रेड जोकरवाला बच्चा। अघि सेकेन्डमा छ यो हल्का फोहोरी बच्चा, फोहोरी अलिकति ब्लडी टाइपको छ यसको चाहिँ है जोकर। अनि थर्डमा चाहिँ छ हामीसँग यो ब्ल्याक एन्ड व्हाइटवाला जोकर। ओके, यो स्विङको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हल्का के न्यू छ भने चाहिँ यो चाहिँ रोटेट पनि गर्छ क्या। यसमा पनि सेन्सर लागेको हुन्छ, सेन्सरमा हुन्छ र यसमा चाहिँ बटन क्लिक गरेपछि चाहिँ, बटन अन गरेपछि चाहिँ यो चल्ने हुन्छ, साउन्ड प्रड्युस गर्छ। यो चाहिँ हाम्रो स्विङ। ओके, अब हलोविन हुनु र हलोविनमा स्केरी पम्पकिन नहुनु कुरा हुन्छ हुँदैन नि, हामीसँग स्केरी पम्पकिन छ। ओके, यो चाहिँ हो हाम्रो स्केरी पम्पकिन। ओके, यो पम्पकिन चाहिँ एउटा आर्टिफिसियल पम्पकिन हो। यसमा चाहिँ एउटा तपाईँको भित्र एलइडी लाइट बनाएको हुन्छ र तपाईँको चाहिँ डेकोरेटिभको लागि सबसे बेस्ट हुन्छ, किनकि हलोविन भनेको स्केरी पम्पकिनमा डिफ्रेन्ट अलिकति स्केरी सेप बनाएर काट्नु सजाउनु त अनि हो, यसै त्यस्तै खालको पम्पकिन हो यो। अनि हामीसँग चाहिँ दुईवटा पम्पकिन छ, एउटा भयो सानो, अर्को भयो ठुलो। ठुलो देखाउँछु म तपाईँलाई पछि। ओके, अब चाहिँ हामी तपाईँलाई विचेसको सो मोडलहरू देखाउँछु सानो सानो। ओके, यो चाहिँ हो हाम्रो which with broom क्या। यो चाहिँ एउटा तपाईँको घरमा एउटा सजाउनको लागि सबसे बेस्ट हुन्छ, सजाउनको लागि सबसे बेस्टवाला हुन्छ। अनि यसमा नि साउन्ड हुन्छ, आँखा बल्छ, यो पनि सेन्सरबाट चल्ने हुन्छ, सेन्सरबाट चल्ने हुन्छ। ओके, अब हामीसँग छ नेक्स्ट सबसे स्केरी थिङहरू, यो चाहिँ हामीसँग छ स्केरी मास्कहरू क्या। ओके, हामीसँग दुईवटा टाइपको मास्क छ, एउटा भनेको फुल बडी स्केरी मास्क हो, यो चाहिँ तपाईँको लगाएपछि चेस्टसम्म पुग्ने हुन्छ, यो चाहिँ रियलिस्टिक भन्न पाइन्छ क्या, कपडाले छोप्यो भने चाहिँ रियल जस्तो हुन्छ। अर्को भनेको चाहिँ हाफ मास्क, यो चाहिँ यस्तो हुन्छ, यो चाहिँ यस्तो हुन्छ, टाउकोमा अड्काउने मात्र खालको मास्क हुन्छ यसरी आया न। ओके, अनि हामीसँग मास्क चाहिँ डिफ्रेन्ट कलेक्सन छ, जस्तै हेर्न सक्नुहुन्छ यो चाहिँ पाइरेट्सको हो, यो चाहिँ हाम्रो हल्क हो। प्लस हामीसँग डिफ्रेन्ट मास्कहरू छ है। ओके, हामीसँग फुल मास्क पनि दुईवटा टाइपको छ, एउटा यिनीहरू भयो, यो भयो, यो भयो, यो भयो, अनि हामीसँग अर्को पनि छ है। र प्लस हामीसँग त्यसको लागि म्याचिङ हुने कुरा भनेको यसको मोन्स्टर ग्लोभ्स पनि छ। यो चाहिँ यस्तो लगाउने होइन, यो लगाउने टक्कै यो लाएर मान्छे रातिलाई यसरी टक्क छुने त मान्छे साथै बदलो उठ्छ गाइस। ओके ल, जस्ट इमेजिन गाइज होइन, ठ्याक्क राति बाटोमा हिँड्नु रे होइन, ठ्याक्क फ्ल्यास लाइट राखेर यो हुने र ठ्याक्क यसरी आवाज निकालेर घुम्नु रे क्या बिच सडकमा, कति टेरिफाइङ हुन्छ होला है। बाटोमा नभए एउटा हलमा क्या साथीहरूलाई जिस्काउन आमामा प्राङ्क त डेन्जर हुन्छ होला नि है। ओके, हामीसँग नेक्स्टमा छ सबसे डिफ्रेन्ट काइन्ड अफ घोस्ट क्या। यो घोस्टको नाम हो क्रलिङ घोस्ट क्या। यसमा चाहिँ के हुन्छ भने यो चाहिँ पुरा यो पनि सेन्सरले चल्ने, यो चाहिँ पुरा हरर जसरी क्रल गर्छ है। सो हामीसँग लास्टमा छ यो टोयहरू, वेपनहरू। यो चाहिँ सबै सफ्ट टोय र प्लास्टिक गर्ने एकदम सेफ खालको टोयहरू छ। र यसमा चाहिँ तपाईँले एक्सदेखि यो त्रिशुलदेखि एक्स, ठुलो एक्स सबै खालको पाउनुहुन्छ र डिफ्रेन्ट डिजाइनको पाउनुहुन्छ। जस्तै यो डिफ्रेन्ट छ है, यो हाम्रो एक्स फरक छ है, यो हाम्रो ह्यामर पनि छ, हान्न मिल्छ तर दुख्दो रहेछ है। अनि अर्को खालको एक्स पनि छ। यो चाहिँ तपाईँले होइन, यो चाहिँ यस्तरी क्या यहाँ हान्न पाइन्छ होइन। सो गाइज, यति नै थियो आज हाम्रो भिडियो। यदि हजुरलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नु र हामी यस्तै यस्तै भिडियोहरू फेरि फेरि आउनेछौँ। र हजुरले आफ्नो साथीहरूलाई केही रिस्क्रिएट गर्नुभयो भने चाहिँ अलिकति हजुरले हामीलाई पठाउन सक्नुहुन्छ। र यति भन्दै म बिदा हुन्छु। Bye bye, happy Halloween plus happy Tihar.